लिडर प्रसन्न मात्रा र उनको समूहलाई आफ्नो प्रोजेक्ट प्रेजेन्टेसन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। आज 12औँ राष्ट्रिय विज्ञान दिवसको अवसरमा हाम्रो यस विद्यालयमा हामीले धेरैजना विद्यार्थीहरूले वैज्ञानिक आविष्कारहरू गरेर नमुना प्रदर्शन गरिरहँदा हामीले पनि देखाउने अवसर पाएकोमा निकै नै भाग्यशाली ठानेका छौँ। आज हामीले कक्षा 10को तरङ्ग अर्थात् वेभ भन्ने पाठबाट न्युटन डिस्कको निर्माण गरेका छौँ, जहाँ हामीले न्युटन डिस्क अनि यहाँबाट पावर हाउस, स्विच, ब्याट्रीबाट पावर गएर अनि यो चक्का घुम्छ। यो चाहिँ प्रकाश विच्छेदन, डिप्रेसन अफ लाइटमा आधारित छ, जसले हामीले वास्तवमा सूर्यबाट आएको प्रकाशको किरण सेतो देखे तापनि यो सेतो रङबाट बनेको हुँदैन। यो चाहिँ इन्द्रेणी कलर सातवटा रङ मिसेर बनेको हुन्छ। हामीले त्यसलाई नै पुष्टि गर्न खोजेका छौँ। यसलाई घुमाउँदाखेरि सेतो रङ देखिनुपर्ने हो। Thank you.
सम्पूर्णमा नमस्कार, मेरो नाम रिचा कार्की हो। आज हामी कक्षा 10को पास्कल समूहले मानव मुटुको नमुना तयार पारेका छौँ। र आज हामी हाम्रो मानव मुटुले, हाम्रो मुटुले कसरी काम गर्छ हामी त्यो देखाउन गइरहेका छौँ। मुटुमा चारवटा कोठाहरू हुन्छन्, विभिन्न रक्तनलीहरू हुन्छन्। सुरुमा राइट भेन्ट्रिकलबाट यो अशुद्ध रगत हो, यो शुद्ध रगत हो। अनि यहाँ राइट भेन्ट्रिकलबाट अशुद्ध रगत फोक्सोमा पुग्छ। यो सुपरियर भेना काभा हुँदै पल्मोनरी आर्टरीले फोक्सोमा पुर्याउँछ। अनि फोक्सोमा गएर अक्सिजनले गर्दा रगत शुद्धिकरण हुन्छ। अनि शुद्धिकरण भएपछि फेरि लेफ्ट अरिकलमा आउँछ। त्यसपछि पल्मोनरी भेन हुँदै शुद्ध रगत एओर्टाबाट शरीरका विभिन्न भागमा जान्छ। यसरी नै हाम्रो मुटुले काम गर्छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज समूहले पास्कलको नियममा आधारित उपकरणहरूमध्ये हाइड्रोलिक लिफ्ट तयार पारेका छौँ। पास्कलको नियमअनुसार एउटा बन्द भाँडामा रहेको तरल पदार्थ कुनै एक बिन्दुबाट चाप दिँदा उक्त चाप लम्ब रूपले तरल पदार्थको चारैतिर प्रसारण हुन्छ। अब हामी प्रयोगद्वारा देखाउँछौँ। यसको उपयोगिता बललाई बढाउने हो। हजुरहरूले देखिसक्नु भएको छ, हाइड्रोलिक लिफ्टलाई भारी वस्तु सहज रूपले उचाल्न प्रयोग गरिन्छ।
सम्पूर्णमा नमस्कार। हामी कक्षा 10को आइन्स्टाइन ग्रुपबाट हामीले वायुमण्डलीय चापका आधारमा चल्ने वाटर फाउन्टेनको नमुना तयार पारेका छौँ। यसलाई हामीले प्रयोगद्वारा देखाउँछौँ। हामीले यसको एउटा बोतलमा पानी राख्दा पानी नभएको बोतलमा हावाको चाप बढी हुने हुँदा यसको माथिबाट पानी राख्दा हावा खालिएर अर्को बोतलमा पनि असर गर्ने हुँदा हाम्रो माथि राखेको पाइपबाट फेरि पानी त्यही माथिको भाँडामा जान पुग्छ। धन्यवाद।
मेरो नाम रहेको छ विराज नेपाली। आज मेरो विज्ञान दिवस रहेकोले आज हामी कक्षा 9बाट पास्कल ग्रुपबाट आएका हौँ। न्युटनको दोस्रो नियमअनुसार कुनै पनि वस्तु उत्पन्न हुने पिण्ड बलसँग समानुपातिक र पिण्डसँग व्युत क्रमानुपातिक हुन्छ। हामीले यो पुनः यसका सामग्रीहरू हामीले देखाउँदैछौँ। यसका सामग्रीहरू मार्बल, स्टिक, कार्डबोर्डहरू रहेका छन्।
एउटा वस्तु चलाउँदाखेरि अर्को वस्तु बिच।
वस्तुलाई असर नगरिकन छेउको वस्तु चल्छ। यसमा मास, भेलोसिटी र मोमेन्टम हुन्छ। त्यसैले यसलाई एउटा वस्तु चलाउँदा अर्को वस्तु चल्छ।
नमस्ते सबैजनालाई। आज विज्ञान दिवस परेको हुनाले म कक्षा 9बाट आरपिओ मेडिक्स ग्रुपबाट यो ग्राफ्टिङ प्रदर्शन देखाउन गइरहेको छु। सर्वप्रथम त यो ग्राफ्टिङ भनेको के हो? ग्राफ्टिङ भनेको बिरुवाको दुईवटा भागहरूलाई काटेर एकअर्कामा जोडान गरी नयाँ बिरुवा बनाउने प्रक्रियालाई ग्राफ्टिङ भनिन्छ। जस्तै यो सुन्तला बोट र यो आँपलाई ग्राफ्टिङ गर्न सकिन्छ। यस विधिमा प्रयोग गरिएको यो बिरुवाको जरालाई स्टक भनिन्छ भने यो माथिल्लोपट्टि काण्ड प्रणालीलाई सायन भनिन्छ। यो बिउबाट उम्रिएको एक वर्षको भएपछि 20 देखि 30 सेन्टिमिटर माथिको भागलाई काटेर तयार गरिन्छ भने यो सायनलाई फलफुल लागिसकेको बिरुवाको हाँगालाई काटेर तयार गरिन्छ। यो स्टकलाई यो बिचबाट काटिएको रसायनलाई यो सयन जोडी ग्राफ्टिङ वर्क्स लगाई डोरीले बाँधिन्छ, जस्तै यसरी। केही दिनपछि यो नयाँ बिरुवाको रूपमा काम गर्छ र फल दिन्छ। धन्यवाद।
हेलो, सम्पूर्णमा मेरो नमस्कार। हुनाले कक्षा 9 समूह आइन्स्टाइनबाट न्युटनको चाल सम्बन्धी तेस्रो नियम अनुसार प्रतिक्रिया बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यसलाई कसरी प्रयोग गर्ने भनेर हामी देखाउन चाहन्छौँ। यो हावा गरेर हामी देखाउन।
धन्यवाद सरलाई। धन्यवाद। कक्षा 8बाट हाम्रो ग्रुपले एआईको क्षेत्र निर्माण गरेका छौँ। एआईको क्षेत्र education, agriculture, robotics, gaming, automotive, social media, data security, finance, health care, entertainment, astronomy, e commerce, transport. एआईको पुरा रूप आर्टिफिसियल इन्टेलिजेन्स हो। धन्यवाद।
धन्यवाद सरलाई। कक्षा 8को न्युटन ग्रुपले तयार पारेको प्लान्ट सेल र एनिमल सेलका भागहरू vacuole, nucleus, Golgi body, cell membrane, cell wall, mitochondria, cytoplasm आदि। धन्यवाद।
धन्यवाद सरलाई। म आर्किमिडिज ग्रुपको लिडर कक्षा 8बाट मुना। हाम्रो आर्किमिडिज ग्रुपको मेम्बरहरू चाहिँ प्लान्ट सेलको चित्र निर्माण गरेको छ। यसभित्र रहेका भागहरू न्युक्लियस, भ्याकुल, साइटोप्लाज्मा अनि mitochondria, Golgi body, cell membranes, cell wall रहेको छ। धन्यवाद।
धन्यवाद साथीलाई। छात्रा राधिका भुच्चा। यस राष्ट्रिय विज्ञान दिवसको अवसरमा हाम्रो ग्रुप आइन्स्टाइनले प्रकाश संश्लेषणको मोडल तयार पारेको छ। बिरुवाले सनबाट लाइट एनर्जी प्राप्त गर्छ भने कार्बन डाइअक्साइड लिएर अक्सिजन फ्याँक्ने गर्दछ। बिरुवाले वाटर, मिनरल्स, लाइट एनर्जी प्राप्त गरेर खाना बनाउने गर्दछ। धन्यवाद।
धन्यवाद साथीलाई। म कक्षा 8बाट सबैलाई, म पास्कल ग्रुपको लिडर आरती गेडी, कक्षा 8देखि। आज 12औँ राष्ट्रिय वैज्ञानिक विज्ञान दिवस परेको हुनाले हाम्रो ग्रुपले सोलर सिस्टम निर्माण गरेको छ। सूर्यको परिक्रमा गर्ने Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune हामीले निर्माण गरेका छौँ। धन्यवाद।
धन्यवाद साथीलाई। मेरो ग्रुपको नाम हो कक्षा 7 ग्रुप ए। यो एउटा ट्याङ्क हो।
टाढा हो क्या?
यो एउटा विज्ञानको आविष्कार हो अनि यो न्युटनको थर्ड लदेखि आधारित भएको एउटा ट्याङ्क हो। यो प्रायः जसै यो वारमा युज हुन्छ। धन्यवाद।
त्यो रेडी छ।
सेलेक्ट गर्दै हुन्छ। गयो।
गयो गयो।
ल, अब हजुरहरू सबै जानु त आफ्नो सिटमा। ल, जानु जानु।
साथीलाई, मेरो नाम सागर भण्डारी हो। हाम्रो ग्रुपको नाम हो कक्षा 7 ग्रुप बी हो। हामीले बनाएको प्रोजेक्टको नाम हो वाटर डिस्पेन्सर। यो विज्ञान सम्बन्धी रहेको छ। बोतलको ढक्कन अन गर्दा पानी तल झर्छ, बोतलको ढक्कन बन्द गर्दा पानी बन्द हुन्छ। धन्यवाद।
यता यता यता। बन्द गर्दा बन्द भयो।
सरलाई, यो कक्षा 7को ग्रुप सीले तयार गरेको फोटोसिन्थेसिसको मोडल हो। बिरुवाले खाना बनाउँदा एनर्जीको सनलाइट, कार्बन डाइअक्साइड, मिनरल्स, वाटरको प्रयोग गरेर खाना बनाउँछ। त्यो खानालाई ग्लुकोज भनिन्छ। बिरुवाले खाना बनाउँदा अक्सिजन बाहिर फाल्छ। धन्यवाद।
धन्यवाद सरलाई। यो ग्रुपको नाम कक्षा 7को ग्रुप डी हो। यो ग्रुपले मोडल सिटीको मोडल तयार गरेको छ। यो सिटीमा हस्पिटल, होटेल, हाउसहरू रहेका छन्। हस्पिटलमा हेलिकप्टर पनि रहेको छ। विगत ठाउँहरूमा आपतकालीन अवस्थामा यो हेलिकप्टरको प्रयोग गर्न सकिन्छ। यो मोडर्न सिटीमा वातावरण मैत्री भेहिकल्सहरू पनि रहेका छन्, जसले विद्युतको प्रयोगबाट चल्छ। यसले गर्दा नन रिन्युएबल थिङहरूको बचत हुन्छ। र यहाँ चाहिँ सोलर प्यानलहरू रहेको छ। यसले सडकमा रातिमा दुर्घटना हुन्छ भनेर ब्याट्रीमा पावर स्टोर गर्छ। र यता चाहिँ वाइन मिल रहेको छ, जसले एयरबाट एनर्जी प्राप्त गर्छ। र यहाँ चाहिँ वाटर will रहेको छ, जसलाई नेपाली यहाँ पानी चक्का भनिन्छ। यसले चाहिँ एनर्जी स्टोर गरेर रातिमा बत्ती बाल्न सहयोग गर्छ। धन्यवाद।
नमस्कार, कक्षा 6को ग्रुप हो। यो हो। यो जमिनको सतह धेरै तातेपछि निस्किँदाखेरि कस्तो जमिनबाट निस्किन्छ।
ऊ भइसक्यो क्या। इनोको उस सक्यो। इनो हो।
सरलाई हामी कक्षा 6 का ग्रुपहरूले ज्वालामुखी बनाएका छौँ। ज्वालामुखी पृथ्वीको सतह तल धेरै तातोहरू हुन्छन्, त्यसैले ज्वालामुखीको लाभा पिग्लिने गर्छन्, त्यसैले त्यो लाभाहरू निस्किन खोज्छन्, त्यसैले कमजोर जग्गाबाट निस्केका हुन्छन्। त्यो लाभाहरू झरे निस्केका ठाउँ त्यो लाभा निस्केका त्यो ठाउँबाट निस्केको लाभा बाहिर निस्केपछि सुकेका हुन्छन्, त्यसैले कडा वस्तु बन्छन्। त्यसैले हामीले लाभा
अझ राख, अझ राख।
कक्षा 5का ग्रुपले मिलेर वाटर प्रिजर्भेसन तयार गरेका छौँ। यहाँ चाहिँ वर्षाको पानी झरेर छतमा जान्छ अनि यहाँ कुवामा जान्छ र सिँचाइ हुन्छ। त्यसरी हामीले सिँचाइ गर्न सक्छौँ फुलबारीमा। यसलाई चाहिँ वाटर प्रिजर्भेसन टेक्निक भन्छ।
नमस्ते सरहरूलाई। हामी आज कक्षा 5 का विद्यार्थीहरूले मिलेर बनाएको
सोलर प्यानल।
यहाँदेखि छतदेखि पानी गएपछि किनारा जान्छ, किनारदेखि
किन?
र सोलर प्यानलदेखि घरमा लाइट जान्छ। ल नमस्कार, मेरो नाम अमृत रेश्मी, कक्षा 5 मा पढ्छु। फोटोसिन्थेसिस बनाएका छौँ। फोटोसिन्थेसिसले घामबाट कार्बन डाइअक्साइड र म कक्षा जान पढ्छु। म आज पानी कसरी पानीलाई कसरी हुन्छ भनेर भन्न गइरहेको छु। आकाशबाट आएको पानी यहाँ के अरे छतमा जम्मा हुन्छ। जम्मा भएको पानी चाहिँ यहाँ इनारमा जान्छ। इनारबाट यहाँ के अरे फुलबारी र के अरे करेसाबारीमा जान्छ। अनि तरकारी उत्पादन गरेर हामीले तरकारी बेचेर आम्दानी प्राप्त गर्न पनि सकिन्छ। अनि फुलहरू दसैँ तिहारमा यता प्रयोग हुन्छ।
अलि अलि टन्नै राखिदेऊ है त, टन्नै राख है, टन्नै।
धन्यवाद प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई।
भयो भयो, छोड।
उहाँहरूले आफूले गरेको प्रोजेक्टको छुट्टा छुट्टै प्रस्तुतिकरण पनि गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रो मुख्य कार्यक्रम सकि पनि सकेको छ। अब हामी विज्ञान प्रयोगशालामा व्यवस्थित तरिकाले चाहिँ म्यानेज गरेर राख्नेछौँ, यो जानकारी गराउन चाहन्छु। तपाईँहरू सम्पूर्णले आफूले तयार गरेको मोडललाई यहीँ छोड्नुपर्नेछ। अब म विद्यार्थी भाइ बहिनीहरू सहित यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद मन्तव्य राखिदिनु हुन विद्यालय व्यवस्था।